कोरियन एम्बासडर राष्ट्रिय खुल्ला तेक्वान्दो प्रतियोगिताको नवौं संस्करणमा राष्ट्रिय टोलीका खेलाडीले प्रभावशाली प्रदर्शन गरेका छन्। सातदोबाटो स्थित तेक्वान्दो एकेडेमीमा भएको च्याम्पियनसिपमा क्याडेट महिला पुम्सेतर्फ सन्ध्या लामा र पुरुषतर्फका निशान्त थिङले स्वर्ण पदक जितेको छन्। त्यस्तै मुलपानीकी प्रगति कुइकेलले रजत पदक जित्दा सुशान्त तामाङ र तारा वाइबाले काँस्य हात पारेका छन्। त्यस्तै राष्ट्रिय टोलीका पार्वती गुरुङ र कमल श्रेष्ठले युगल पुम्सेमा स्वर्ण जितेका छन्। त्यस्तै निता गुरुङ र प्रेमबहादुर लिम्बु तथा प्रशंसा क्षेत्री र शिशिर श्रेष्ठले काँस्य जितेका छन्। सिनियर पुम्सेको महिला र पुरुष दुवैतर्फका सबै पदक राष्ट्रिय टोलीका खेलाडीले नै जिते। पुरुषमा प्रेमबहादुर लिम्बुलाई हराउँदै जितबहादुरले स्वर्ण जितेका छन्। महिलातर्फ पार्वती गुरुङले स्वर्ण जितिन्। पुरुष टिम पुम्सेमा कमल श्रेष्ठ, जितबहादुर बोटे र प्रेमबहादुर लिम्बुको टिमले शिशिर श्रेष्ठ, नोर्बु मोक्तान र दिपेन्द्र गुरुङको टिमलाई पछि पार्दै स्वर्ण जिते। महिलातर्फ पार्वती गुरुङ, सिना मादेन र निता गुरुङको टिमले स्वर्ण जिते। त्यस्तै 30 वर्ष माथिको महिला पुम्सेमा आयसा शाक्यले स्वर्ण जितिन्। त्यस्तै गियोरोगीतर्फ महिला 62 केजी मुनि तौल समूहमा राष्ट्रिय टोलीकी इन्दिरा बस्नेतले स्वर्ण जितिन्। त्यस्तै सिनियर पुरुषतर्फ राष्ट्रिय टोलीका जित्दा महिलातर्फ भने पार्वती गुरुङले स्वर्ण जितिन्। 53 केजी तौल समूहमा भ्याली डिभिजनकी योगमाया श्रेष्ठलाई पराजित गरी बाँकेकी नेलिमा मल्लले स्वर्ण जितिन्। आइतबारदेखि सुरु भएको प्रतियोगितामा 7 प्रदेशका 750 खेलाडीहरू थिए। प्रतियोगितामा 13औं दक्षिण एसियाली खेलकुदका बन्द क्याम्पमा रहेका खेलाडीहरू पनि सहभागी थिए। स्पेनिस क्लब बार्सिलोनाले नेमारलाई क्लबमा फर्काउन फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन सामु 153 मिलियन पाउन्डको प्रस्ताव राखेको छ। क्लबले पूर्व खेलाडी नेमारसँग फरवार्ड उस्मान डेम्बेलेलाई समेत सम्झौतामा साट्न सकिने प्रस्ताव गरेको छ। बार्सिलोना तथा पीएसजीका क्लबका पदाधिकारी बीच नेमारको विषयमा छलफल भएको बताइएको छ। 27 वर्षका फरवार्ड नेमार सन् 2017मा बार्सिलोनाबाट कीर्तिमानी मूल्यमा फ्रान्सेली क्लब पीएसजीमा अनुबन्धन भएका थिए। बार्सिलोनाका निर्देशक जाबियर बोडार्सले सहमतिको निकै नजिक रहेको प्रतिक्रिया दिएका छन्। त्यस्तै रियल मड्रिडले समेत नेमारलाई क्लबमा भित्र्याउन दौडधुप गरिरहेको जनाएको छ।